बेलामा त अधिवेशन गरेर आएको पार्टी हामी, कसले रोक्छ हाम्रो अधिवेशन? हामीले आफूले आफूलाई गाली गरेर हुन्छ। हाम्रो अधिवेशन हुने कुरामा शङ्का छ, कसले किन शङ्का छ? तपाईँलाई मैले क्रियाशील सदस्यतिर पठाएको 2 वर्ष भयो। यहाँ जिल्ला सभापतिले क्रियाशील सदस्य बाँड्नु भएको छ कि छैन? तपाईँले बाँड्नु भएको छ नि त, 1 वर्षभन्दा बढी मलाई थाहा छ। भर्खरैले वडा सभापतिलाई सम्मान गरियो। तपाईँहरूमध्ये कतिजना वडा सभापति हुनुहुन्छ, मम गर्नुहोस्, आज बेलुका गएर जानुहोस्, 5 दिनभित्रमा क्रियाशील सदस्यको काम सकार्नुहोस्। जो नेताले सबभन्दा ठुलो भाषण गरेको छ ऊ नेताको क्षेत्रमा क्रियाशील सदस्यको कामै गरेको छ। क्रियाशील सदस्य भर्नुहोस् चैतसम्ममा, क्रियाशीलको काम सकौँ हामी। वैशाखदेखि नयाँ क्रियाशील बाँडौँ, 3-4 महिनामा सकिन्छ, मजाले अधिवेशन गर्न सकिन्छ। अधिवेशन त सामान्य नियमित कुरा हो नि। हाम्रो उत्साह, हाम्रो ऊर्जा सबै त्यहाँ लगेर हामीले सक्ने होइन। जुन ठाउँमा स्थानीय सरकारमा हामी निर्वाचित भएका छौँ, स्थानीय सरकार निर्वाचित भएको ठाउँमा पार्टी र स्थानीय सरकारको बीचको सम्बन्ध नङ र मासुको जस्तो हुनुपर्छ। चुनाव जितेर गएको साथीले ठाउँ ठाउँमा के गर्नुहुन्छ? चुनाव जितिसकेपछि चुनाव तिम्रो कारणले जित्या हो र म पपुलर भएर जितेको, पार्टीको कारण जित्या हो र ठाउँ ठाउँमा सुनिन्छ। चुनाव जितेर गइसकेपछि साथीहरूको पनि मैमत्त भएर ठाउँ ठाउँमा देखिन्छ। त्यसैले चुनाव जितेर गएको साथी मेयर होस्, पालिकाको अध्यक्ष होस्, वडा अध्यक्ष होस्, सांसद होस्, मन्त्री होस्, हामीले के कुरा बुझ्नुपर्छ भने हामीलाई चुनाव जिताउने सबभन्दा ठुलो ताकत यसरी तल बस्नुभएको पार्टीको साथीहरू हो। यी साथीहरू नभएको भए चुनाव जितिन्न थियो। यो साथीहरूको चित्त बुझाउने हाम्रो काम, यी साथीहरूसँग संवाद गर्ने हाम्रो काम हो। तर तल बसेको साथी तपाईँ हामीले पनि के कुरा बुझिदिनुपर्छ भने त्यो निर्वाचन जितेर गएको साथीको पनि अप्ठ्यारो छ, कति थोरै स्रोत र साधन छ। त्यो होलरीको पालिकाको अध्यक्षलाई मसँग कुरा कति काम गर्ने मन छ, कति हुटुटी छ, वडा अध्यक्षलाई कति काम गर्ने मन छ, पैसा खोइ पैसा छैन, फेरि माथिले दिन्न, लगेर हालिदिएको छ कता कता लगेर। यहाँको शहीद मार्गको पैसा काट्यो भनेर बेला बेला सुनिरहेको छु। अस्तिको पाल पूर्व अर्थमन्त्रीजीले बजेट बनाउँदै गर्दा यस्तो हावादारी बजेट बनाइदिनु भएको छ, मेरो निर्वाचन क्षेत्रमा पनि छ, चाहिएको छ 15 करोड, लगेर हालिदिएको छ 5 लाख, अनि लगेर बजेट बनाइदिएको छ। अनि त्यो 15 करोड बनाएर 5 लाख हालिदिएपछि बजेट काटिन्न, पछि गएर सबै यता नि काटिन्छ उता नि काटिन्छ, ढुकुटीमै नभएको पैसाको नाममा लगेर बजेट बनाइदिएपछि त्यो पैसै छैन। त्यो पालिकाको अध्यक्षले पनि काम गर्न खोजेको छ, पैसा पाइरहेको छैन। त्यस कारणले गर्दा हामी तल भएको साथीहरूले पनि हाम्रो पार्टीको साथीहरूको अप्ठ्यारो बुझ्नुपर्नेछ। पार्टीको साथीहरूको सबभन्दा महत्त्वपूर्ण काम भनेको हेर्नुहोस्, हामी अभियन्ता हो, हामी समुदायलाई बदल्न हिँडेका मानिसहरू हौँ। सरकारमा पुग्ने, वडा अध्यक्ष हुने, सांसद हुने, मन्त्री हुने, हामी मध्ये थोरैले मात्र त्यो मौका पाउँछौँ। बहुसंख्यक साथीहरू त हामी पार्टीमै छौँ नि, पार्टी आफैमा सत्ता हो। यत्रो काङ्ग्रेस पार्टी छ, यत्रो पार्टीको ताकत छ। हेर्नुहोस् त, आज रोल्पा जिल्लाको पार्टी सभापतिले बोलाउनु भयो, हेर्नुहोस् त देशभरिको साथीहरू मञ्चमा आउनुहुन्छ, जिल्लाभरिको साथीहरू यहाँ आउनुभएको छ, त्यो पनि प्रतिनिधिमूलक साथी हो, जम्मा हाम्रो जिल्ला सम्मेलन मात्रै हो, आमसभा पनि होइन हो। तपाईँहरू तल गएर फेरि काम गर्नुहुन्छ, हाम्रो कत्रो ताकत छ। त्यसैले प्रत्येक पार्टीको साथीलाई मेरो आग्रह छ, जति यो 84 84 के नभन्नुहोस्, छोडिदिनुहोस्, यो आफै बन्छ। हाम्रो काम होइन यो। हाम्रो काम अहिले सरकारमा बसेको साथीले इमान्दारीपूर्वक काम गर्ने, तल बस्नुभएको साथीहरूले समुदायसँग जोडिने, जति बढी समुदायसँग जोडियो, जति बढी सुख दुःखमा साथ दियो, त्यति बढी पार्टी बलियो हुने। समुदायमा जोडिने कुरामा नेपाली कङ्ग्रेसका साथीहरू रत्तीभर पनि तल पर्नु हुँदैन भन्ने म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। केही समयपछि हामी विधानमा काम गर्छौँ, हामीले विधानमा केही संशोधन गर्नुपर्नेछ। आज अमरसिंह पुनले एउटा विषय उठाउनु भएको छ, केही समयदेखि उहाँ उठाउँदै आउनुभएको छ। यो विषयको बारेमा राम्रोसँग छलफल गर्न सकिन्छ भन्ने म ठान्छु। तपाईँ पार्टीको एउटा क्रियाशील सदस्य हुनुहुन्छ, मैले सुरुवातमा त्यही भने, तपाईँ र शेरबहादुर देउवा बराबर, तपाईँ र गगन थापा बराबर। तपाईँ बराबर हो भने देशभरिको नेपाली कङ्ग्रेसका क्रियाशील सदस्यहरूले आफूहरू मध्येबाट थोरै मान्छे छानेर पठाएको मान्छेले तह तहमा छान्दै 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 जताततै चुनावै चुनाव, उसले उसलाई हराएको छ, उसले उसलाई हराएको छ, जताततै यत्रो गर्नुभन्दा जम्मा एक दिन देशभरिको क्रियाशील सदस्य साथीहरू जुन दिन तपाईँहरू पार्टीको अधिवेशनमा बुथमा आउनुहुन्छ, एकै दिन बुथमा आउँ, त्यही दिन देशभरिको क्रियाशील सदस्यहरूले भोट हालेर काङ्ग्रेसको सभापति छान। किन बनाउनु पर्यो तह तह? रोल्पाको 4600 क्रियाशील सदस्यहरू सबैले भोट हाल्नुहुन्छ नि त। तपाईँले भोट नहालिकन त बुथ प्रतिनिधि छानिन्न, बुथ प्रतिनिधि नछानी, क्षेत्रीय प्रतिनिधि नछानिकन महाधिवेशन प्रतिनिधि छानिन्न। त्यसमा त्यो बुथ प्रतिनिधि छान्ने, फेरि त्यहाँ चुनाव हुने, त्यो बुथ प्रतिनिधि माथि गएर फेरि महाधिवेशनमा चुनाव हुने, त्यहाँ अर्कोलाई हराउने, अनि गुट बनिहाल्छ। गुट नबनाउनका लागि अमरसिंह पुनले भन्नुभएको जस्तै किन नगर्ने, किन नसोच्ने, यस्ता विषयहरूका सन्दर्भमा पनि यहाँभित्र छलफल गरौँ, कुराकानी गरौँ। यो समय छ, यसका बारेमा अर्को कुनै बेलामा कुराकानी गरौँला। तपाईँले केही स्थानीय समस्याहरू मलाई टिपाउनु भएको छ, म त्यसका बारेमा अहिले केही भन्दिनँ। यहाँ मैले बाटोमा आउँदै गर्दा मैले तरकारीको यहाँको पकेट क्षेत्रको बारेमा कुराहरू सुने, यहाँको खानीको बारेमा कुराहरू सुने, यहाँको बाटोको बारेमा कुराहरू सुने। नागरिकता दुईटा भएको मान्छेको के हुन्छ भन्नु, नागरिकता दुईटा भन्नु नेपालको गृहमन्त्री भइहाल्छ हुन त, तर यो केसमा चाहिँ हुन्न। यहाँ नागरिकता दुईटा भएपछि यहाँ जे गर्नुपर्ने हो साथीहरूले भन्नुभएको छ, यसका बारेमा पनि छलफल गरौँला, कुराकानी गरौँला। नामको बारेमा भन्नुभएको छ, नामको बारेमा सम्मानित अदालतले गरेको फैसलाको सन्दर्भमा चित्त नबुझिसके पछाडि त्यसलाई पुनरावलोकन गर्न पाउने हाम्रो अधिकार छ। त्यो अधिकारको प्रयोग हामीले गर्नुपर्छ, किनकि त्यो परिवारका सदस्यका नाममा गाउँपालिकाको नाम राख्ने त्यो हाम्रो आफ्नो गाउँपालिकाको प्रतिष्ठा घटाउने काम काङ्ग्रेसलाई स्वीकार्य हुन्न भन्ने कुरा नेपाली काङ्ग्रेस पार्टीले त्यसलाई दर्ज पनि गराउँछ, यसका बारेमा छलफल पनि गर्छौँ। यी कुराहरू अरू बेलामा गरौँला। अहिले कार्यक्रम सकेपछि तपाईँहरूसँग फेरि म बस्छु, तपाईँहरूको कुराकानी सुन्छु। रोल्पा जिल्लाको पार्टी सभापति लगायत सबैलाई हृदयबाट धन्यवाद छ। रोल्पा जस्तो गाह्रो ठाउँमा तपाईँहरूले सङ्घर्ष गर्नुभएको छ। म कहीँ कतै कुनै जिल्लामा घुम्न गएँ भने त्यहाँ एकदम कम्युनिस्ट पार्टीको एकदम बलियो सङ्गठन छ, घान छ भने के भन्छन् बोलीचालीमा भने, हेर्नुहोस् यो फलानु गाउँ के भने हाम्रो गाउँ त एकदम गाह्रो छ, कसो हाम्रो गाउँ त रुकुम हो भन्छ, हाम्रो गाउँ त रोल्पा हो भन्छ। ठ्याक्कै भन्ने रुकुम र रोल्पा, रुकुम र रोल्पा भन्नुको अर्थ चाहिँ एकदमै धेरै रातो, एकदमै धेरै कम्युनिस्ट भएको ठाउँ, खुँडा खुकुरी चलाउने ठाउँ। त्यस्तो ठाउँको बारेमा भन्नु पऱ्यो भने हाम्रो ठाउँ त रोल्पा हो, हाम्रो ठाउँ त रुकुम हो भनेर भन्छन् भने तपाईँको ठाउँ कति गाह्रो होला भन्ने कुरा मनमा लाउन सक्छु। यस्तो गाह्रो ठाउँमा बसेर यति मेहनत गरेर आफ्नो आफन्त गुमाउनु भएको छ, सम्पत्ति गुमाउनु भएको छ, घरबार गुमाउनु भएको छ, तैपनि रत्तिभर विचलित नभइकन तपाईँले नेपाली काङ्ग्रेस पार्टीलाई जसरी टिकाउनु भएको छ, तपाईँहरूलाई म कोटी कोटी नमन गर्न चाहन्छु, तपाईँहरूलाई म अभिनन्दन गर्न चाहन्छु। खास गरिकन यति धेरै साथीहरू यहाँ आउनुभएको छ, तपाईँहरूमध्ये बहुसङ्ख्यकलाई त कुनै पद पनि चाहिएको छैन। पार्टी भन्नुभएको छ, हिँड्नुभएको छ, लाग्नुभएको छ, यति धेरै माया गर्नुभएको छ। तपाईँहरूको माया यति विश्वास दिलाउँछु, तपाईँहरूको माया हामी खेर जान दिन्नौँ। हाम्रो यत्रो दुःखबाट यो व्यवस्था ल्याएका छौँ, यो व्यवस्थालाई पनि टिकाउँछौँ, यो संविधानलाई टिकाउँछौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई टिकाउँछौँ। गणतन्त्र कसैले चलाउन सक्दैन, लोकतन्त्र कसैले चलाउन सक्दैन। यी सबै व्यवस्थालाई जोगाएर अहिले एमालेसँग सरकारमा छौँ, माओवादीलाई पनि मिलाउँछौँ, सबै अरू पार्टीलाई पनि मिलाएर सबैसँग एउटा सहकार्य गरेर यो 10 वर्ष 80 सालदेखि 90 सालसम्मको यो 10 वर्षको बिचमा एउटा चुनाव आउँछ 84मा, 84को चुनाव लडौँला, 84को चुनाव त्यही बेलामा छलफल गरौँला। अहिलेको लागि 84 सालसम्मको यो समयको अधिकतम सदुपयोग गर्ने, राष्ट्र निर्माणका निम्ति सबैलाई मिलाएर लिएर जाने कर्तव्य नेपाली काङ्ग्रेस पुरा गर्न चाहन्छ। यसका निम्ति एउटै कुरा चाहिएको छ, यसका निम्ति पार्टीको साथीहरूभित्र एउटा ठुलो आत्मविश्वास चाहिएको छ। आत्मविश्वास काङ्ग्रेसले गुमायो भने देशले गुमाउँछ। त्यसैले म साथीलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको एउटा साथीले पनि कमजोर कुरा नगरोस्, नेपाली काङ्ग्रेसको एउटा साथीले पनि कायर जस्तो नबोलोस्, नेपाली काङ्ग्रेसको एउटा साथीले पनि पलायनको दृष्टिकोण नराखोस्, नेपाली काङ्ग्रेसको प्रत्येक एउटा साथीले उच्च आत्मविश्वासका साथ भनोस्, हाम्रो नेतृत्वमा आएको यो संविधान, यसलाई जोगाउने काम पनि हाम्रो हो, यही संविधानभित्र रहेर संविधानमा लेखिएका कुराहरू पुरा गर्ने काम पनि हाम्रो हो। यो देशको व्यवस्था पनि हामीले बदल्यौँ, यो देशको अवस्था बदल्ने काम पनि हामी गर्छौँ भन्ने जिम्मेवारी बोधका साथमा त्यो संकल्प लिएर आम जनताका बीचमा जानका निम्ति तपाईँहरू सबलाई हार्दिक अनुरोध गर्दै यो भव्य आयोजनाका लागि पार्टी सभापति लगायत देश जिल्लाभरिबाट आउनुभएको सबै साथीहरूलाई हृदयबाट आभार प्रकट गर्दै नयाँ प्रवेश गर्नुभएको साथीहरूलाई पनि नेपाली काङ्ग्रेस पार्टीमा हार्दिक स्वागत गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। यहाँबाट गएर अझै खटेर अझै खटेर तपाईँहरूले काम गर्नुहुन्छ भन्ने विश्वास राख्छु। मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।